कक्षा 4 को पुस्तकको माध्यमबाट हामी मिल्यौँ। भीमसेन थापा तिम्रा बाबु र घर सुन्धारा काठमाडौँ भएको बुझे। तिम्रो सेतो आकृति मेरो मनमा कोरिएको हो। तिमी मौन रह्यौ, मेरो मित्रता स्वीकार गर्यौ या गरेनौ। म एकतर्फीबाट भए पनि तिम्रो मित्र भएँ। तिमीलाई मिल्ने चाहनाले आमाको खुत्रुके फुटाउन बाध्य बनायो। कक्षा 9मा मिलेका हामी, तब पनि तिमी मौन थियौ, अटल उभिएका थियौ। न तिमी हाँसेको पाएँ न रोएको, तिमी बस उभिएका थियौ। न तिम्रा वृद्ध अवस्था बाहिर प्रकाशित भएका थिए। मैले गौरव महसुस गरेको थिएँ, किनकि तिमीले मेरो नेपालको विशाल इतिहासलाई पोल्टोमा हालेर उभिएका थियौ। म तिम्रा सिँढी चढ्दै बार्दलीमा पुगेको आज पनि याद आउँछ। मनभरि खुसी बटुलेर तिम्रो आँगनमा थकाइ मार्न पलेटी कसेको याद आउँछ। तिमीलाई मुसलधारे पानीले गलाउन सकेन, न टन्टला पुर घामले झुक्न सकायो। करोडौं मानिसहरूका पाइलाहरूले तिम्रो आत्मालाई कुल्चिँदा पनि तिमी जिउँदो पाएको थिए। न हावाहुरीले, न कठ्याङ्ग्रिदो जाडोले। तिमीले त अमर आत्मा पाएको थियो धरहरा। तिम्रो त कसैले पनि आत्मा चुन्ने प्रयत्न गर्न सक्दैन थियो। 1990 को भूकम्पले तिमीलाई हामीबाट टाढा लैजाने कोसिस गरेको थियो, तर पनि तिमी अटल रह्यौ, अमर रह्यौ। तिमीलाई काठमाडौँका घरहरूले छोप्न सकिएन। ती हजारौं घरहरूको बीचमा तिमी आफ्नै परिचय बोकी उभिएका थियौ। एक समय तिमी सम्पूर्ण काठमाडौँ देख्न सक्थ्यौ। समयसँगै घरहरूको थुप्रोमा रहँदा पनि तिमी हराउन सकेनौ धरहरा। आज तिमी माटोमै मिलिन भयो, बाटोमै विलिन भयो। तिमी बिना आज काठमाडौँ शून्य छ, अपुरो छ, अधुरो छ। तिमीले पाइला टेकेको जमिन छ, तर तिमी छैनौ। तिम्रो आत्माले मानिसहरूको हुललाई सताएको पाउँछु। तिमी त अमर आत्मा पाएको धरहरा, तर पनि तिमी आज हामी बीच छैनौ। मलाई थाहा छ यो भूकम्प त बहाना हो। तिमीलाई न कुनै प्रलयले ढाल्न सक्थ्यो, न समयले तिम्रो आकृति पखाल्न सक्थ्यो, या तिम्रो ढाड र गोडाका हड्डीहरू खिसकेका थिए। सायद तिमीले उभिने इच्छा छोडेका थियौ। तर तिमीले नमाने पनि म तिम्रो साथी धरहरा। तिमीले मलाई तिम्रो मनका व्यथा सुनाउन सक्थ्यौ, ती मुटु रेट्ने बाध्यता गुनगुनाउन सक्थ्यौ। तिमी भनेर टाढिएका भए मन बुझाउन सक्थे, आफूलाई सम्झाउन सक्थे।